घोडालाई अहिले तपाईँले दुःख पनि दिइराख्नु भएको छ, अनि यसलाई चारो पानी के छ?
होइन हजुर, चारो पानी उहाँलाई चना खुवाएकै छु, चनाहरू सबै थोक जे खान्छ त्यही खुवाएको छु।
चना खियाउनु पर्छ, घाँस छ, सकर खान्छ, चोकर खान्छ, मकैको यति खान्छ, मकै पनि खान्छ।
हजुर दाइ, ए भाइ पत्रकार मित्र, मेरो बाजार परेर चाहिँ महेन्द्रका मित्र, लु भन्नुहोस्, म यसको जवाब दिन्छु।
अनि जस्तो
तपाईँलाई नि मिल्च दाइ दबाई नि दाइ, तपाईँको काम गर्छु के म चलाउने मान्छे हो, म तपाईँलाई सेवा बारी।
दिइहाल्छ।
के लाग्छ तपाईँलाई, जस्तो के लाग्छ अब धरानमा विकास भएको कारण अब यता एउटा आकर्षणको कारण पनि भएको छ होइन?
आकर्षण भन्दाखेरि के भन्दाखेरि नि, हामीले
नेपालको झन्डा पनि लाउनु भएको छ।
हजुर, नेपालको
नेपालमा हामीले के चाहन्छौँ भने, किनकि यो हाम्रो ल्याउने कर्तव्य थिएन उहाँहरूलाई।
रेभेन्टी हो, रेभेन्टी
अहिले एउटा रोमान्स, किन बालबच्चाको लागि खेलौना हो क्या ऊ।
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। जहिले पनि सत्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर गरिदिनुहुन्छ भन्ने पक्कै पनि हामीले आशा पनि लिएका छौँ र सकारात्मक कमेन्ट गर्नुहुन्छ भन्ने पनि हामीले आशा व्यक्त गरेका छौँ। र यो भिडियो के सान्दर्भिकमा रहेको छ भन्ने पनि तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ। यो भिडियो भनेको चाहिँ एउटा जुन घोडा छ उसलाई चोट लागेको छ, चोट लागेर पनि यसरी चलाइराख्दाखेरि चाहिँ उसलाई दुख्छ कि दुख्दैन भनेर हामीले प्रश्न सोधेका छौँ। र अर्को प्रश्न पनि के गरेका छौँ भने तपाईँले यति दुःख दिनुभएको छ अनि दाना पानी चाहिँ के गर्नुभएको छ भनेर प्रश्न पनि पक्कै हामीले सोधेको छौँ। त्यो पुरा भिडियो हेरेपछि तपाईँहरूले पक्कै पनि यसको मनोनयन गर्नुहुनेछ र यसको वास्तविकता पनि तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ भन्ने पनि मलाई लागेको छ। र पक्कै पनि हामीले धरानका उपमेयर, अहिलेका कार्यवाहक मेयर भनौँ न, आइन्द्र विक्रम बेगालाई पनि हामीले यो भिडियो पठाएका थियौँ, किनभने घोडालाई अलिकति गाह्रो भयो कि अलिकति धेरै नै चोट लागेको कारणले गर्दाखेरि अलिकति दुःख दिए कि भन्ने पनि हामीले उहाँलाई भनेर फोन गरेर भिडियो पठाएका थियौँ। पक्कै पनि उहाँले भिडियो अपलोड गर्नुभयो होला। यो ओरिजिनल भिडियो हेर्नको लागि सत्य बोली तितो खबरलाई जहिले पनि साथ दिनुहोला। हामीले नकारात्मक भिडियो कहिले पनि हाल्ने छैनौँ र जुन समाजमा घटेका घटना र त्यस्तै गरी समाजमा जुन राम्रा खबरहरू ल्याउने प्रयत्न हाम्रो जहिले पनि जारी हुने नै छ भन्दै यो पुरा भिडियो हेर्नको लागि र सधैँ यो भिडियो साथ सहयोग गर्नको लागि त्यो बेल आइकन भन्ने एउटा हुन्छ, सब्सक्राइब गरेपछि त्यो थिच्न नभुल्नुहोला भन्दै यो पुरा भिडियो हेर्नुहोला। त्यो बेला धरानमा जुन भएको छ घोडाको विषयमा यसरी हिँडेको छ, के छ अनि व्यापार कस्तो हुँदैछ?
धरानमा के छ भने आज धेरै धरानको खुसीको दिन र धेरै रमाइलो आयो।
आयो छ।
किन आज धरानमा इतिहासमा थिएन, आज यो घोडा आयो।
टिकटक बनाऊ,
हामीलाई टिकटकमा के हुन्छ भने सबै यति
टिकटक बनाउनु, यति गर्नु, फोटोसोटो खिच्नु सबै हुन्छ।
म पत्रकार हो म।
किन
हजुर हजुर,
हजुर।
हजुर, किन आज हाम्रो धरानमा धेरै खुसियाली छ। किन छ?
अनि जस्तो यो घोडालाई दुःख दिइराख्नु भएछ।
किन घोडा छन्, केटाकेटी पनि रमाइलो गर्छन्।
दुःख छैन हजुर, दुःख त अब
केटा रुक्न तँ न बोल्न, केटाकेटी रमाइलो गर्छन्। मेरो धरानमा घोडा छ हो भनोस्, त्यो अन्त नजाओस्। हाम्रो धरानमै टोलमै हाम्रो नगरमा घोडा छ भने कति खुसीको खबर छ लु भन्नु त।
हजुर। अनि जस्तो यो म अर्को तपाईँलाई सोध्न चाहे, जस्तो यो घोडालाई अहिले तपाईँले दुःख पनि दिइराख्नु भएको छ, अनि यसलाई चारो पानी के छ?
हजुर हजुर, होइन हजुर, चारो पानी उहाँलाई चना खुवाएकै छु, चनाहरू सबै थोक जे खान्छ त्यही खुवाएको छु।
चना खियाउनु पर्छ, घाँस छ, सकर खान्छ, चोकर खान्छ, मकैको यति खान्छ, मकै पनि खान्छ।
हजुर दाइ, ए भाइ पत्रकार मित्र, मेरो बाजार परेर चाहिँ महेन्द्रका मित्र, लु भन्नुहोस्, म यसको जवाब दिन्छु।
अनि जस्तो यो यत्रो घाउहरू भएको छ,
गाई सबै निरोगो भयो हजुर, हेर्नु न सबै निरोगो भयो हजुर।
सबै निको भयो, सबै हेर्नु
हजुर हजुर।
अनि यो किन यस्तो गरेर पनि कसरी
होइन। त्यो
यस्तो ट्रकमा
कुदाउनुहुन्छ?
ट्रकमा हो, इन्डियादेखि ट्रकमा ल्यायो नि, ट्रकले नि
लड्यो हजुर, ट्रकमा उतारे त खसियो के ट्रकमा यति
अलिकति
त्यसमा भयो।
यति गऱ्यो भने
आफूलाई यसो हेर्दाखेरि आफ्नै छाला उयो गर्दा माया लाग्दैन?
माया लाग्छ,
हजुर लाग्छ हजुर, लाग्छ।
माया लाग्छ। त्यो पनि पशु धन हो।
माया त लाग्छ, माया लागेर पनि खोइ त अनि तपाईँले मानवता देखाउनु भएन त।
मानवता अधिकारले के हो भने नि, हामी वास्तविक हो भने नि, हामी यहाँ एउटा रमाइलो गर्नु ल्याएको हो,
अनि यो रमाइलो गर्दा गर्दै यो त घोडाको त सास नै जाने रहेछ त नि।
जाँदैन हामी त्यसमा चाहन्छौँ।
होइन होइन जाँदैन हजुर। यो सबै त यसलाई डाइट साइट सबै खुवाइरहेको छु हजुर, घाँस सास सबै आफ्नो काटेर यसलाई सबै डाइट दिइरहेको छु हजुर।
होइन, त्यो त खुवाउनु त खुवाउनु भयो, तर घोडाको पनि अलिकति हेर्नुहुन्छ कि?
हजुर हजुर। यो हो हजुर सबै यसलाई मलिस
यो तपाईँसँग एउटा मात्र घोडा छ कि कतिवटा छ?
हो हजुर, एउटै हो हजुर। म
एउटै
अनि एउटाले जीविका चलाउनुहुन्छ होइन?
यसको नि हजुर हजुर म चलाउनु हुन्छ हजुर। यसको नि 2 घन्टा मलिस गर्छु म, 2 घन्टा यसलाई यसको देहमा थक्री मार्ने, यसको गोडा दबाउने, यति गर्ने
हजुर,
सबै छ दाइ।
ल हस्, तपाईँलाई धन्यवाद छ। तर अलिकति घोडालाई चाहिँ
हजुर
होइन नि सर, एउटा कुरो नि सर, मिडिया आउनुभयो कि, तर यहाँ आएको धरानमा घोडा रमाइलो हो कि होइन? हाम्रो धरानको सुन्दरता हो कि होइन?
धेरै राम्रो हो, तर अलिकति घोडालाई दुःख भयो कि चोटहरू धेरै भयो कि
हाम्रो धरानले बारम्बार भन्थ्यो सुजुले, चोट भएर तपाईँलाई माया लाग्यो, त्यो अन्नप्रिय होइन, उहाँले मालिस गर्छ, खानापिना दिइहाल्छ।
हजुर। सबै लाग्ने मिल्क मिल्छ दाइ दबाई नि दाइ। सबै यसको काम गर्छु के म चलाउने मान्छे हो, म सबैलाई सेवाबारी।
के लाग्छ तपाईँलाई? जस्तो के लाग्छ अब धरानमा विकास भएको कारण अब यता एउटा आकर्षणको कारण पनि भएको छ होइन?
आकर्षण भन्दाखेरि के भन्दाखेरि नि, हामीले
नेपालको झन्डा पनि लाउनु भएको छ।
हजुर नेपालको
नेपालमा हामीले के चाहन्छौँ भने, किनकि यो हाम्रो ल्याउने कर्तव्य थिएन उहाँहरूलाई।
रेभेन्टी हो, रेभेन्टी।
अहिले एउटा रोमान्स, किन बालबच्चाको लागि खेलौना हो क्या ऊ, किनकि हामी गुडिया किनिदिन्छौँ होइन, केही किनकि केटाकेटी झन्छ कि घोडा हात्ती।
ल हजुरलाई धेरै धन्यवाद छ। हस् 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 हस्।
ल।
धन्यवाद भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।